सरलाई पनि लाज लागेछ भन्ने के भन्ने थियो?
ओहो, जङ्गलको बाटो रहेछ यार, डर लाग्यो, डर लाग्यो है, डर लाग्यो। जङ्गलको बाटो रहेछ। हामी चपेती जाँदै गरेको यस्तो बाटो रहेछ। ल मोटर बाइकमा
तिमीहरू गाडी नम्बर चेन्ज गरौँ, गाडी नम्बर चेन्ज गरौँ।
0 पोइन्ट देउराली अरे यो चाहिँ सुनसान छ, के हो के हो नि हो, हामी केटीहरू मात्रै हिँडेका छौँ।
स्कुटरमा हिँड्नु
गाडीमा चाहिँ डर हुँदैन बरु, स्कुटरमा झन् डरै हुन्छ यार।
चपेटी
यो हो चपेटी, चपेटी पर्यटकीय क्षेत्र अरे। ल हामी चाहिँ आज अचानक चपेटी प्लान भएर दुईजना मात्रै जाँदैछौँ। तिमी पनि आउँछौ क्या हो? ए ल यस्तो छ है यहाँनिरको ठाउँ चाहिँ, यहाँको वरपरको।
बाइक बाइक मान्छेहरू होइन, यति नराम्रो यति खाने ठाउँ आउँदैछ हाम्रो।
यहाँ त के हो, खोला रहेछ यहाँ चाहिँ, रिसोर्ट छ।
छैन हौ, रिसोर्ट छ कि।
बाटो चाहिँ यस्तो छ, हामी जाँदैछौँ गाइजहरू।
म अस्ति गाडी मरेर कुदाएको छु।
कहाँसम्म पुगिन्छ है यहाँ यसरी जाँदा।
माथि गयो।
कहाँ आयो? यहीँ हो।
ए अब यो रिसोर्ट
आया खै के रिसोर्टमा आइपुग्यौँ है हामी चाहिँ। हो के हो रिसोर्टको नाम? ल ए यहीँ आउँछ तिमीहरू? आइया ल यहाँ चाहिँ यस्तो रहेछ, तल खोला देखिँदो रहेछ नि त होइन? ल यहाँबाट ट्याक्क भ्यू होइन, यहाँ पुल पनि रहेछ। ऊ यहाँ माथि पनि के हो त्यो
त्यहाँ के कफी सप हो कि यहाँ बस्थ्यौँ क्या हामी पहिले आएर।
बन्दै गरेको हो कि क्या हो नि? यहाँ त गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने ठाउँ पो रहेछ त हौ। गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने खालको ठाउँ रहेछ है यो चपेती माथि के रिसोर्टमा चाहिँ।
यहाँ बस्ने कि तल बस्ने?
के गर्नु, आफ्नो त बुढेसकाल लागि गयो, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँ भने पनि
यहाँ बस्ने कि तल बस्ने?
यस्तो ठाउँहरू आउनु नपाई बिहा गरियो, गाह्रो छ अहिले रहर गरेर भयो त होइन सबै बुढेसकाल लागेको छ। चपेती सानो सानो कटेजहरू रहेछ च्याट्टसँगले। खै कहाँ बस्ने, जहाँ भयो नि बसौँ न। गाइजहरू होइन, हामी चाहिँ चपेतीमा आएका छौँ। चपेतीमा चाहिँ खासै यस्तै रहेछ, बिच बाटो हिँड्यो हिँड्यो आयो, अनि ऊ त्यहाँनिर यस्तो खोला हेऱ्यो, यहाँनिर कटेजमा बस्यो, जाँड रक्सी खायो, चिसो तातो खायो होइन सबै। त आइसकेछस् नि मेनी टाइम्स।
पानी परेर।
अनि सबीले चाहिँ मलाई आज यता आएको मौकामा यहाँ घुमाउनु ल्याएको होइन सबै। के छ त भनाइ?
ठिक छ, एकदम एकदम ठिक छ। यो चाहिँ पर्यटक स्थल हो एकदम।
तर हाम्रो
यहाँ चाहिँ के भन्छ हौ, लारुम्बा जाने बाटो हो क्या यो।
लारुम्बा जाने बाटो हो। अनि हेर हाम्रो पल्स ग्रुपको भएको भए अझ बबाल हुन्थ्यो होइन।
Miss you to, दुईजनालाई एकदम मिस गरिरहेको छौँ हामी दुईजनाले, Anjula Lina.
Miss you too Anjula and Lina, miss गरेको छौँ है तिमीहरूलाई, केटी हो, पछि मिलाएर सँगै खोइ भेटौँ भनेको कतै पनि भएन है। ल यस्तै छ यहाँनिर। यसो रिफ्रेसमेन्टको लागि सर एक घन्टा पनि लागेन हौ स्कुटरमा आउने। यहाँनिर च्याट्ट कटेजमा बस्ने नयाँ जोडीहरूलाई त राम्रै ठाउँ रहेछ होइन, कपालहरूको लागि त झन् राम्रै ठाउँ रहेछ। च्याट्ट आएर टक्क खाएर रमाइलो गरेर जान सक्नुहुन्छ चपेतीबाट। अनि ऊ त्यहाँनिर चाहिँ झोलुङ्गे पुल पनि रहेछ। त्यो पुलमा नि अहिले एकछिनमा गएर फोटो भिडियो गर्नु पर्ला। बनाइसकेको छैन? आउने पो रहेछ मान्छे नभएको। यो चाहिँ पहिला शरणार्थी क्याम्प अलिक परै थियो है, शरणार्थी क्याम्पभन्दा अलिकति माथि पऱ्यो। ल खोला सर यसरी बयाछ है यहाँ चाहिँ।
पहिला हामी आएर यहाँ यस्तो नुहाएर
अनि हामी चाहिँ यहाँ बसेका छौँ। ल चटपटी खान लागि।
हुन त 45 लाख कुचुक कुचुक दिएर सकायो।
ल चाउमिन पनि आए, चाउमिन
कस्तो छ चाउमिन? यहाँको चाउमिन
मिठो रहेछ, not bad. चपेतीमा चाउमिन खाँदै, चपेतीमा चाउमिन खाँदै के खानु त अरू होइन? ल खाऊ तिमी पनि अब। एकचोटि कति हाँस उठ्यो कि।
ए दाइ त लजाउँदैन हौ म चाहिँ।
प्याक
नुन र
यो चाउमिन एकैजनाको हो, एकैजनाको हो यो।
ओइ तेरो घरको अस्ति चाउमिन धेरै खाएर धनै मरेँ म त
कहिले खाइस् है हाम्रोमा चाउमिन?
अस्ति आउँदाखेरि।
चाउमिन खाइस् त्यो दिन?
अनि चाउमिन खाएँ, चिया खाएँ, चिया खाएर म चिया खाँदिनँ नि त, मरेर चिया खाएँ, त्यही माथि मही खाएँ। आमा भुँडी त मेरो त।
हो र? ल हामी चाहिँ यो कटेजबाट माथि के अरे झोलुङ्गे पुल, झोलुङ्गे पुलतिर जाँदैछौँ है। झोलुङ्गे पुल। अनि यो बाटो चाहिँ यहाँ माथिको बाटो चाहिँ यताबाट चाहिँ लारुम्बा जान्छ अरे भन्ने कुरो बुझियो। ल उकालो हिँड भाइ, हट। ल पुल आयो पुल। त्यो हामी सानो कटेज जस्तोबाट अब हामी यहाँनिर झोलुङ्गे पुलमा हामी चाहिँ टिकटक बनाउन जाँदैछौँ। पुरा केराकै बोट मात्रै छ त हौ यहाँ त, के हो यस्तो? Oh my God. ल ए पुलमा चाहिँ पुरा हामी चाहिँ सुटिङ गर्छौँ टिकटकको। अब आइज सबै छिटो। ल झोलुङ्गे पुलमा हामी आयौँ। पर केटाकेटीहरू उयो गर्दैछन्। सबिता यहाँ छ, म यहाँ छु। ल अब चाहिँ हामी घर जाँदैछौँ। दुईजना मात्रै रमाइलो गरिवरी चपेतीबाट अब हामी घर लाग्छौँ। घर फुलचिया पिवरी सबै जमै जाम घर। हामी घर लाग्छौँ स्कुतलमा।
यहाँको वातावरण
यो स्कुतलमा यो चाहिँ हामी एकछिन खोलामा गएको, खोलातिर पनि जाऊँ न भनेर। ऊ त्यहाँबाट हामी यता ऊ त्यो अघि झोलुङ्गे पुलमा थियौँ हामी, अब यहाँ खोलामा आयौँ। यो ढुङ्गै होला है सबै।
कारण त्यही रहेछ नि त यहाँ
हेर त आमामो चट्टान कुन पर भएको, पुरै ढलान गरेको जत्तिकै यत्रो स्पेस छ चट्टानको। ल हेर्नु त।
यस्तो क्या ढलान टाइपको मान्छे अनि कहाँ बाढी।
ल ल हामी आयौँ है खोलामा।